ल है साथीहरू, सरकारले पनि अनेक अनेक थरीको काम गर्दैछ। विदेशबाट ऋण बन्द गरिसक्यो दिन, अब फेरि त्यसलाई कसरी यो म्यानेजमेन्ट गर्ने भनेर चाहिँ अब जो वृद्धहरूले चाहिँ 68 वर्षमा चाहिँ जुन भत्ता पाउँथ्यो उनीहरूलाई चाहिँ अब 70 वर्ष गरिसकेको छ। सामाजिक सुरक्षा भत्ताबारे आर्थिक सुझाव आयोगको सुझाव चाहिँ जो आर्थिक सुझाव आयोगको सुझाव दिएको छ, म तपाईँहरूलाई अलिकति यहाँ पढेर सुनाउँछु। सामाजिक सुरक्षा भत्ता आर्थिक सुझाव आयोगको सुझाव है, 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्ने, वृद्धि भत्ता पाउने उमेर 68बाट 70 वर्ष बनाउने, हाल कायम बाहेक अन्य भत्ता बजेटमा नल्याउने, दोहोरो सामाजिक सुरक्षा भत्ता पेन्सन र सुविधा नदिने, विदेशबाट पेन्सन पाउनेलाई नेपालमा कुनै भत्ता नदिने, गरिब परिवारका 5 वर्ष मुनिका बच्चालाई बाल भत्ता दिने। अब यो कस्तो कस्तो नियम ल्याउँछ कि अब वृद्ध भत्ता जो 68 वर्ष भएकाले चाहिँ जुन पहिला पाउँथ्यो अब 70 वर्ष बनाउने अरे। यो के सरकारलाई पैसा नभएर हो? अनेक अनेक थरीका यी सरकारको नाटकहरू अनेक अनेक थरीका छन् कि। तपाईँहरूलाई के लाग्छ, सल्लाह सुझाव दिनुहोला।